कुराकानी गरेर हामी यहाँ स्थानीय एकजना आमा हुनुहुन्छ, आमालाई हामी कुराकानी गर्दैछौँ। आमा नमस्ते।
नमस्ते सर।
तपाईँलाई थोरै एउटा कुरा सोध्न मन लाग्यो।
हजुर।
2-3 दिन अगाडि जुन एउटा घटना घट्यो हजुरलाई थाहा छ नि?
हजुर।
आफ्नै निजी काम गर्दै आउनुभएकी 53 वर्षीय सन्तु नेपालीको असामयिक निधन भयो। कसरी भयो, के भयो भन्ने कुरा प्रहरीले पक्कै छिट्टै बाहिर ल्याउनेछ। यहाँ सिसिटिभीहरू पनि, सिसी क्यामेराहरू पनि जडान गरेको देखेको छ। यो विषयमा स्थानीयहरूले चाहिँ के भन्नुभएको छ यहाँहरूलाई चाहिँ त्यसको छानबिन प्रहरीले गर्दैछ। र दुःखदको कुरा हामी यहाँ के गर्दैछौँ भन्दा करिब 4-5वटा सिसी क्यामेराको मुख्य चोकमा कति खालको लापरवाही। हामी नगरपालिकाको मुख्य सडक यहाँबाट हाम्रा विभिन्न विद्यालय जाने बाटोदेखि लिएर गाउँ ग्रामीण क्षेत्रमा जाने बाटो हो। यो बाटोमा 3वटा 4वटा सिसी क्यामेरा जडित देखिएको छ, तर सिसी क्यामेरा नामको मात्रै सिसी क्यामेरा भएको छ। दर्शकवृन्द, सिसी क्यामेरा जबकि समस्या पर्छ, समस्याको समाधानको लागि सहज होस् भनेर हामीले सिसी क्यामेरा जडित गर्छौँ। यहाँ त सिसी क्यामेरा एउटा प्रयोगको लागि मात्र देखिएको छ। हामी यो सिसी क्यामेरा किन ढिलो समयमा नै सुरक्षित राखिएन यसलाई? अहिले यति ठुलो घटना घट्यो सबैको माझमा। त्यसैले हामीले यो घटना जुन ठाउँमा घटना घट्यो हामी त्यो ठाउँ देखाउन गइरहेका छौँ। तपाईँले हेर्नुहोला, यही ठाउँ हो जुन महिलाको घटना घट्यो। जुन महिलाको घटना घटेको ठाउँ यहाँले देख्न सक्नुहुन्छ। हामी त्यही ठाउँमा जाँदैछौँ। उहाँ चाहिँ एउटा व्यवसायी पनि हुनुहुन्छ, एउटा फर्निचर व्यवसायी हुनुहुन्छ। एउटा महिला 53 वर्षीय महिलाको साहसलाई पनि हामी सम्मान गर्नुपर्ने हुन्छ। यही ठाउँ हो दर्शकवृन्द, उहाँको व्यवसाय यही ठाउँमा थियो। उहाँ व्यवसाय करिब हामीले स्थानीय दिएको जानकारी अनुसार करिब करिब 10-12 वर्षको उहाँ लामो व्यवसायी रूपमा बसिरहनु भएको छ। र दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यो छाप्रो हो जहाँ कि सन्तु नेपाली बस्दै आउनुभएको थियो। उहाँ बस्ने खाने र आउने जाने, उहाँ यहाँ बस्ने र त्यहाँ खाने उहाँको जुन थियो यही ठाउँमा घटना घट्यो। उहाँलाई अब कसरी के कसरी भयो र जुन चाहिँ उहाँलाई त्यो घटना घटाइसके पछाडि अपराधी हुनुहुन्छ अर्थात् को हो, कसले त्यो गर्यो भन्ने कुरा केही समय पछाडि प्रहरीले छिट्टै त्यसको छानबिन बाहिर ल्याउनेछ। त्यो यहाँको स्थानीयले दिएको जानकारी अनुसार यहाँ बाहिरबाट चुक्कल लगाइएको थियो भन्ने कुरा थियो। त्यही भित्र उहाँलाई राखेर भित्रबाट चुक्कल र अपराधी चाहिँ जसले हत्या गरेको भनेर खुलिसकेको अवस्था लगभग बाहिरिसकेको छ। यो चाहिँ यहाँले देख्नुहोला, यो एउटा झ्याल फोरेर चाहिँ उहाँलाई भित्र राखेर, जितो भित्र राखेर बाहिरबाट झ्याल पनि बन्द गराइएको अवस्थामा उहाँको शव फेला परेको रहेछ। हामीले यहाँ जानकारी पायौँ। यहाँले देख्न सक्नुहुन्छ। हेर्दा पनि त्यो बजार एरिया पनि हो, यहाँ सबै छिमेकीहरू नजिक नजिक बस्नुहुन्छ, तर यति ठुलो सिङ्गो समाजको बिचमा यति ठुलो घटना
त्यस्तो केही जान्ने बुझ्ने भए त हामीले।
अनि तपाईँलाई केही थाहा छ? तपाईँ त सँगै छिमेकी जस्तो पनि हुनुहुन्छ होइन, के थाहा छ?
छिमेकी नै हो सर, छिमेकै नै हो। त्यस्तो केही थाहा पाएनौँ त नि सर, यस्तो अचम्मै भयो हामीलाई सम्म। हामीलाई यहाँ बाँच्नै गाह्रो होला जस्तो भयो सर।
तपाईँहरू पनि डराउनु भएको छ?
ए डराएर सर राति नै सुत्दैनौँ क्या हामी त, राति नै सुत्दैनौँ। अब छिटो अब प्रहरी सरहरूले छिटो गरिदिए, छिटो पत्ता लगाइदिए त आनन्दले बरु सुत्ने निदाउन पाउने थियौँ सर। अब पत्ता नलाग्दासम्म हामीलाई नि त्यस्तै मार्ने हुन् कि ल हेर्नुहोस्, त्यस्तो एउटा आइमाई मान्छेलाई, आफै गरेर खाएको मान्छेलाई त्यस्तो आफ्नै।
उहाँ को को बस्नुहुन्थ्यो नि?
एक्लै हो सर।
उहाँको परिवारको मान्छे को को हुनुहुन्छ नि?
परिवारको छोरा र बुहारी, एउटा नाति छ।
उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँ बागलुङको बिना मारे भन्ने आफ्नै घरमा सर।
उहाँहरू बागलुङको वासी हुनुहुन्छ, यहाँ आएर बस्नु भएको, उहाँले आफ्नो व्यवसाय गर्नुभएको।
हजुर हजुर।
ए, कति भयो नि उहाँ बस्नु लाउनु भएको, यो ठाउँमा व्यवसाय गर्नु लाउनु भएको कति समय भयो बस्नुभएको?
खोइ 10-12 वर्षै भयो होला सर।
विगत लामो समय भयो। त उहाँको त्यस्तो कुनै त्यस्तो कुराहरू केही थियो र?
मलाई त त्यस्तो कुरा त केही थाहा छैन।
के भन्नाले उहाँहरूलाई कसैले धम्काउने त्योभन्दा अगाडि कहिलेकाहीँ केही कुराहरू हुन्छन् नि त?
त्यस्तो हामीले धम्काएको पनि देखेनौँ सर। उहाँले नि मैले दिन तिनैले बिहानै आइज है, यहाँ मेरो काम गर्न छ भनेर बोलाएर रहेछन् त्यो बहिनीलाई।
हजुर हजुर
त्यो बहिनी 5:30 बजे आएछ, अनि ढोका भित्रबाट चुकुल लगाइराखेको रहेछ।
हजुर।
अनि उसले बोलाउँदा बोलेन, नबोले रहेछन्।
भने बाहिरबाट चुक्क लागेको भन्ने कुरा आएको छ, के हो भनेपछि उहाँहरूसँग अरू को को काम गर्नुहुन्थ्यो नि?
अनि एकजना मुस्लिम मिस्त्री छ, उहाँलाई अब
हजुर, उहाँ कहाँ हुनुहुन्छ? एउटा सिसी क्यामेरा जडित पनि छ होइन, यो पोलमा पनि हामीले सिसी क्यामेरा देखेका छौँ। लगायत तिन चारवटा सिसी क्यामेरा हुँदा पनि त्यस्तो खास के भयो? सिसी क्यामेराबाट पनि केही पत्ता लागेन?
सिसी क्यामेरा सबै बिग्रिएको रहेछ सर।
हो है।
घटेपछि सरहरूले सिसी क्यामेरा हेर्दा सबै त्यो लाइब्रेरीको नि बिग्रेको, यो नि बिग्रेको, यहाँ नि छ सर यहाँ।
भनेपछि एकदमै दुःख लाग्दो कुरा भयो।
एकदम दुःख लाग्दो र डर लाग्दो भयो सर। अब हामी त बाँच्न नि गाह्रो भयो, अब के गर्ने हो, कहाँ जाने हो हेर्नुहोस्।
हुन्छ, तर यति ठुलो सिङ्गो समाजको बिचमा यति ठुलो घटना घट्यो दर्शकवृन्द, यो विषयले के लिनेछ भोलिको अग्ररूप हामी तपाईँलाई देखाइरहेका छौँ। यो रिपोर्टिङमा मलाई साथ दिनुभएको छ मनसुनलाई विशेष धन्यवाद दिँदै म अर्जुन पनि बिदा हुन चाहन्छु। नमस्कार।